श्रीमान विदेशमा भएको समयमा श्रीमतीले गरिन् अर्कैसँग विवाह। आफ्नो नभए कसैको हुन दिन्न भन्दै विदेशबाट फर्किएर पूर्व पतिले गरे पूर्व पत्नीको हत्या। दुई नाबालकको बिचल्ली।
ट्याक्क आफू त्यो लासमाथि बसेर मजासँग घाँटीमा त्यसले चक्कुले काटिरहेको थियो।
मेरो कान्छी छोरी,
घाँटी रेटिरहेको थियो। अनि त्यो ऊ नबोल्ने न पुरै च्यापेर पुरै एकदम अवस्था विच्छेद थियो, हेर्ने लायकको थिएन यहाँ।
छेद विच्छेद थियो।
छैन, यसमा रगत लागेको छ।
मङ्गलबार बिहान करिब 10 बजे प्युठान प्रहरीको कन्ट्रोल रुममा एउटा फोन जान्छ। हताश गर्दै फोन गर्ने व्यक्तिले प्रहरीलाई भन्छ, यहाँ एकजना व्यक्तिले आफ्नै पूर्व पत्नीको हत्या गरेको छ, छिटो आउनु पर्यो। जिल्ला प्रहरी प्युठानले उक्त घटनाबारे जानकारी लिन्छ र नजिकैको प्रहरी चौकीलाई त्यसतर्फ परिचालन गर्छ। घटनास्थलबाट करिब 7 किलोमिटरको दूरीमा छ प्रहरी चौकी बडडाँडा। त्यहाँबाट केही क्षणमै घटनास्थल पुगेको प्रहरीले जे देख्यो त्यसले एकपटक सबैलाई सोच्न बाध्य बनाउँछ।
ट्याक्क आफू त्यो लासमाथि बसेर मजासँग घाँटीमा त्यसले चक्कुले काटिरहेको थियो।
मेरो कान्छी छोरी,
घाँटी रेटिरहेको थियो। अनि त्यो ऊ नबोल्ने न पुरै च्यापेर पुरै एकदम अवस्था विच्छेद थियो, हेर्ने लायकको थिएन यहाँ।
छेद विच्छेद थियो।
छैन, यसमा रगत लागेको छ।
के हो घटना? प्युठानको ऐरावती गाउँपालिका 2 काप्तिकेका 30 वर्षीय लीला बहादुर बराल र प्युठानकै सरुमारानी गाउँपालिका 3 गोठेरीकी 28 वर्षीय रुक्मिणी बरालको 10 वर्षअघि विवाह भएको थियो। परिवारकै सल्लाहमा माघी विवाह गरेका उनीहरूका दुई सन्तान छन्, 8 वर्षका छोरा र 6 वर्षकी छोरी। छोरा र छोरी हुर्कदै गर्दा परिवारमा आएको जिम्मेवारी वहन गर्न लीला बहादुरले विदेशिने निर्णय गरे। अनेक विकल्पको खोजी गर्दा गर्दै 1.5 वर्ष अघि मात्रै उनी इजरायल गएका थिए। रुक्मिणीसँगकै सल्लाहमा युद्धग्रस्त क्षेत्रमा काम गर्न होमिएका लीलाको विदेशिनु अघि श्रीमतीसँगको सम्बन्ध सबै ठिकठाक थियो। उनी इजरायल पुगेर काम गर्न थाले। परिवारसँग फोनमा कुराकानी भइरहन्थ्यो। रुक्मिणीले घरबार चलाउँदै थिइन्। उता लीलाले पसिना बगाएर सम्पत्ति जोड्दै थिए। समय बित्दै जाँदा विदेशिएको करिब 2 महिनापछि लीलाले रुक्मिणीको व्यवहारमा फरकपन पाउँदै गए। रुक्मिणी श्रीमानसँग कम बोल्ने, बोले पनि झगडा मात्रै गर्न थालिन्। सोही बीचमा लीलाले रुक्मिणीको सामाजिक सञ्जालको एक्सेस पाए, अर्थात् उनको फेसबुक र मेसेन्जरको पहुँच पाए। श्रीमतीको मेसेन्जर चेक गर्दै जाँदा उनले रुक्मिणी उनकै माइती गाउँको एक केटासँग अस्वाभाविक बोलचाल गरेको पाए। सुरुमा लीलाले पनि खासै वास्ता गरेनन्, तर समय घर्किँदै जाँदा रुक्मिणी र उनकै माइती गाउँको केटा दीपक परियारबीच अनैतिक सम्बन्ध रहेको उनको मेसेन्जरबाटै थाहा पाए। सो घटनाबारे उनले श्रीमतीलाई सोधे। सुरुमा श्रीमतीले सो विषय इन्कार गरिन्, तर अन्त्यमा आफू दीपकसँग सम्बन्धमा रहेको स्वीकार गरिन्। श्रीमतीको अनैतिक करतुतबारे लीलाले आफन्त र परिवारमा बताए। रुक्मिणीको दीपकसँगको सम्बन्ध छताछुल्ल भएपछि गत वैशाखमा उनले दीपकसँग भागी विवाह गरिन्। यसरी रुक्मिणीले पहिलो विवाह तोडेर दोस्रो विवाह गरिन्। रुक्मिणीको दोस्रो विवाह भए पनि दीपकको भने त्यो पहिलो विवाह थियो। दीपकले रुक्मिणीलाई घर लिएर गए। रुक्मिणीले परिवार पाल्छु, खुसी दिन्छु भनेर गोलाबारीको परवाह नगरी इजरायल पुगेका श्रीमान लीलासँगको सम्बन्ध मात्रै तोडेनन्, दुई नाबालकलाई समेत बिचल्ली बनाएर घर छोडिन्। रुक्मिणीले विवाह गरेको खबरले लीला विक्षिप्त भए। परिवार र आफन्तजनसँग उनी आफ्ना साना छोराछोरीको भविष्यलाई लिएर भक्कानिन्थे। मलाई त छोडेर गई गई, मेरा छोराछोरीलाई टुहुरा बनाई। भगवानले त्यसलाई सुख त पक्कै नदेलान्, एक आफन्तले लीलाको भनाई उद्धृत गर्दै भने। प्रदेशको ठाउँमा बिग्रिएको सम्बन्धलाई लिएर विक्षिप्त बनेका उनले इजरायलको बसाइलाई लम्ब्याउन चाहेनन्। उनी गएको 1.5 वर्षमै अर्थात् यही असार 24 गते घर फर्किए। घर फर्किँदा हजुरबुवा हजुरआमासँग बसेका छोराछोरीको अवस्था देखेर उनी झनै विक्षिप्त भए। उनीहरू र घरको अवस्था देखेर उनले पटक पटक रुक्मिणीलाई फोन गरेर घर फर्किएर आउन र आफू अझै पनि स्वीकार्न तयार रहेको बताउँथे। लीलाले नेपाल फर्किएर पनि श्रीमतीलाई फोन गरेर घर फर्कन आग्रह गरेका रहेछन्। उनले आफू नफर्किने बताइछिन्। स्थानीय र लीलाको बयान उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बस्यालले बताए। त्यस्तै उनले श्रीमतीलाई फोन गरेर फर्किएर आउन नसके आफूसँग सम्बन्ध विच्छेद गर्न समेत आग्रह गरेको पाइएको छ। उनले पटक पटक सम्बन्ध विच्छेद गर्न आग्रह गर्दा समेत रुक्मिणीले इन्कार गरेको लीलाको परिवार बताउँछ। यसरी लीला इजरायलबाट फर्किएको एक हप्तासम्म पनि रुक्मिणीको प्रतिक्रिया कुरेरै बस्छन्।
तर रुक्मिणी लीलालाई अड्काएरै राख्न खोज्छिन्। उनी न त घर फर्केर आउन चाहन्थिन्, न त सम्बन्ध विच्छेद नै गरेर सम्बन्ध सकाउन चाहन्थिन्। यसरी रुक्मिणीको व्यवहारले आक्रान्त भएका लीला मङ्गलबार बिहानै रुक्मिणीको घर पुग्छन्। घरमा रुक्मिणी भेटिन्नन्। त्यसपछि उनले रुक्मिणीलाई फोन गर्छन्। रुक्मिणीले आफू जेठानी डिला परियारको घरमा रहेको बताउँछिन्। लीलाले आफू कुरा गर्न उनको घर आएको बताउँछन्, तर रुक्मिणीले आफू भेट्न नसक्ने बताउँछिन्। त्यसपछि पनि रुक्मिणी खोज्दै डिलाकै घर पुग्छन्। घर बाहिर पुगेर उनी रुक्मिणीलाई फोन गरेर घर बाहिर आउन आग्रह गर्छन्, तर पनि रुक्मिणीले आफू नआउने बताउँछिन्। पटक पटकको आग्रह इन्कार गरेपछि उनी घरभित्रै पसेर आफूले लिएर गएको चक्कु रुक्मिणीमाथि प्रहार गर्छन्। उनले अन्धाधुन्दा प्रहार गरेको चक्कुका कारण रुक्मिणी भुइँमा ढल्छिन्। रुक्मिणीमाथि आक्रमण हुँदै गर्दा डिला लगायतका स्थानीयले लीलालाई रोक्न प्रयास गर्छन्, तर लीलाले आफूलाई छोए उनीहरूलाई समेत मार्ने धम्की दिन्छन्। त्यसपछि उनी रुक्मिणीको घाँटी रेटेर घटनास्थलबाट फरार हुन्छन्। उनले आतङ्क मच्चाएपछि टोलमा हार गुहार चल्छ। स्थानीयले प्रहरीलाई खबर गर्छन्। प्रहरी खबर गरेको आधी घण्टा नपुग्दै घटनास्थलमा पुग्छन्। घटनास्थल पुग्दा रुक्मिणीको मृत्यु भइसकेको हुन्छ, तर घटनास्थलबाट लीला भागिसकेका हुन्छन्। प्रहरी उनको खोजीमा खटिन्छ। करिब 1 घण्टा खोज तलासपछि उनी फेला पर्छन्। प्रहरीले उनलाई नियन्त्रण लिन्छ र अनुसन्धान सुरु गर्छ। अनुसन्धानका क्रममा लीलाले आफूले रुक्मिणीको हत्या गरेको स्वीकार गरेका छन्। यसअघि जे जस्तो भए पनि म बिर्सिन्छु, त घरमा आइनस् भने ससाना छोराछोरीको बिजोग हुन्छ भनेर बोलाउँदा पनि आउन नमानेपछि हत्या गरेको हुँ, प्रहरीको बयानमा बरालले भनेका छन्। त्यस्तै उनले आफूले भनेको मानेको भए यो घटना नै नहुने पनि बताउँछन्। बयानका क्रममा उनले भनेका छन्, मैले भनेको मानेकी भए बाँच्थी, बच्चाहरूको कुरा गर्दा पनि नमानेपछि मसँग अन्त विकल्प रहेन। त्यस्तै रुक्मिणीको हत्या हुँदा उनका हालका पति दीपक परियार भने घरमा थिएनन्। उनी मिस्त्रीको काम गर्न 15 दिन अघि नै सोलुखुम्बु गएको प्रहरीले जनाएको छ। प्रहरीले शवको पोस्टमार्टम गर्न जिल्ला अस्पताल पठाएको छ भने लीलालाई नियन्त्रणमा लिएर कर्तव्य ज्यान कसुरमा अनुसन्धान गरिरहेको छ। श्रीमानले पूर्व श्रीमतीको हत्या गरे, आफू हिरासतमा गए, तर 8 वर्षीय छोरा र 6 वर्षकी उनीहरूकी छोरीको भने बिचल्ली भएको छ। दुवै अभिभावक एकैपटक गुमाउँदा ती नाबालकहरूको भविष्य अन्यलमा परेको छ। अहिले उनीहरू हजुरबा हजुरआमाको संरक्षणमा छन्, तर त्यो संरक्षण जीवनभरको लागि पर्याप्त नहुन सक्छ। यसरी श्रीमतीले बाटो बिराउँदा एउटा छँदा खाँदाको परिवार छिन्नभिन्न भएको छ। यसले हाम्रो नेपाली समाजलाई केही शिक्षा दिन्छ भन्ने अपेक्षा लिएका छौँ।
किन काट्यो त्यसरी? त्यो कुकुरले मलाई दियो। मेरो कान्छी छोरी, मेरो कान्छी छोरी हो, मेरो कान्छी छोरी हो, यो मेरो कान्छी छोरी हो।
हवस् त, आजका लागि यो श्रृङ्खला यति नै। हामी यस्तै अन्य घटनाहरू यहाँहरूमाझ लिएर आउनेछौँ। तबसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रा सामग्री सबैभन्दा पहिला तपाईँसम्म पुगुन्। धन्यवाद।